नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। संवादको आजको सन्दर्भ हामीले शिक्षासँग जोडेका छौँ। सङ्घीय संरचनामा गइसकेपछि शिक्षाको गुणस्तर र व्यवस्थापन सँगसँगै त्यसका बाहिरी र भित्री चाँजोपाँजो मिलाउनु पर्ने आवश्यकता छ। देश फड्को मार्दै गएको बेला विद्यार्थीहरूको पठन पाठनमा विभिन्न प्रकारका समस्याहरू त छँदैछ, स्कुल र विद्यालय व्यवस्थापनको समस्या पनि उत्तिकै समस्याको रूपमा अगाडि तेर्सिएको छ। आज शिक्षासँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर हामीले संवाद गर्न लागेका छौँ र यसका लागि शिक्षाबिद् मुकुन्द शर्मालाई स्टुडियोमा निम्त्याएका छौँ। शर्माजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नेपालको जुन शैक्षिक अवस्था छ त्यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो शैक्षिक अवस्था वास्तवमा के भने धेरै लामो समयदेखि 80-90 वर्षदेखि हालसम्म, अझ विशेष गरेर 46-47देखि पछिका दिनहरूमा धेरै नै प्रयोगात्मक प्रयोग गरिने, हिट एन्ड ट्रायल गरिने, एक्सपेरिमेन्ट गरिने किसिमले यो गर्दा हुन्छ कि, यसो नभए यसो गर्दा पो हुन्छ कि भनेर धेरैवटा प्रयोगहरू चाहिँ भए र त्यो प्रयोग हुँदै हुँदै वास्तवमा हामी कुनै पनि प्रयोगमा स्थिर भएनौँ। धेरैवटा परिवर्तनहरू भए, धेरैवटा चेन्जेसहरू भए र ती चेन्जेसहरूमा हामी लगभग एकदम अस्थिर रूपमै आजको अवस्थामा आइपुग्या हो। र अब अहिले आइसकेपछि देशले एउटा स्थिर सरकार पाएको छ, एउटा सङ्घीय ढाँचामा देश गएको छ र अब सङ्घीय कानुनहरू बन्दैछन्। 6 महिनाभित्रमा सङ्घीय कानुन, शिक्षाको सङ्घीय संरचनाको एउटा जुन मूल कानुन हो, एउटा नमुना कानुन हो, स्कुलहरूलाई गभर्न गर्ने किसिमका जुन परिपाटीहरू हुन् त्यो चाहिँ हामी तयार गर्छौँ भनेर भनिएको छ। र मलाई लाग्छ अब यो 6 महिनापछि र त्यसलाई 6 महिनापछि त यसले एउटा राम्रो रूप लिइहाल्छ चाहिँ म भन्दिनँ, तर त्यसको पनि के हुन्छ भने यति ठुलो परिवर्तन भएको छ देशमा, यो परिवर्तनहरूलाई सबैलाई स्थिर रूपमा ल्याउनको लागि त अर्को 5-7 वर्ष लाग्ला, तर क्रमैशः हामी चाहिँ आशावादी रूपमा अघि बढिरहेको हो कि अब चाहिँ भन्ने चाहिँ लाग्छ।
अहिले यसो हेर्दाखेरि सङ्घीय संरचनामा जानु अघि शैक्षिक गुणस्तरका कुराहरू, शिक्षाका विकासका कुराहरू, धेरै प्रश्नहरू यसमाथि चाहिँ उठाइएको छ र यो विद्यालय वा क्याम्पस बेरोजगार कारखाना उत्पादन गर्ने थलोको रूपमा विकसित भएको भनेर भनिन्छ। के भन्नुहुन्छ तपाईँ?
सहमति गर्नु बाहेक त्यसमा अर्को केही उपाय नै छैन। किनभने बेरोजगार कारखाना यो अर्थमा दुईटा कारणले यो बेरोजगार कारखाना भयो शिक्षा। एउटा त शिक्षाको आफ्नै रूप, आफ्नै स्वरूप, जुन किसिमको डिग्री उनीहरूलाई दियो, सिप बिनाको चाहिँ डिग्री उनीहरूलाई दियो। मान्छेहरूले एसएलसी त्यस बेलाको भनौँ, अहिले त एसई भनिन्छ, एसएलसी भन्दा माथि गइसकेपछि उच्च शिक्षा जब मान्छेले हासिल गरे त्यो उच्च शिक्षा सिपरहित शिक्षा, केवल किताब पढेर दिएको मतलब सर्टिफिकेटको मात्रै शिक्षा भयो। त्यसले गर्दाखेरि त्यो मानिसले म्याक्सिमम् के गर्यो भन्दाखेरि कि त त्यसले लोकसेवा पास गर्यो, कि त त्यो प्रहरी सेवामा गयो, कि त त्यो आर्मीमा गयो, या टिचर भयो। यस्तै यस्तै सेवाहरू बाहेक अरू सेवामा त्यो जान सकेन। किन भन्दाखेरि दुईटा कारण मैले अघि भने, एउटा त शिक्षाको जुन सिपरहित शिक्षा दियो, एउटा मूल कारण त्यो भयो। दोस्रो फेरि के भने सिप सहितको शिक्षा भएका मानिसलाई पनि त्यो सिप प्रयोग गर्ने देशमा अपर्च्युनिटी भएन।
अब कस्तो सुधार यसमा हुनुपर्छ?
दुईटै कुरा हुनु पर्यो। एउटा त व्यावसायिक शिक्षाको खाँचो छ, त्यो व्यावसायिक शिक्षाले देशभित्र र देश बाहिर जहाँ पनि गएर मानिसले काम गर्छन्, त्यो काम गर्दाखेरि आफ्नो चाहिने कमसेकम कुनै पनि एउटा सिपमा दक्ष भएर चाहिँ गएर काम गरोस् र त्यसको आर्जन राम्रो होस्। अहिले चाहिँ सिप बिनाको मान्छेहरू, हामी जुन खाडी मुलुकमा लाखौँ मानिसहरू पठाएका छौँ, ती एसएलसी पढेका पनि छन्, नपढेका पनि छन् र तिनले मास्टर्स डिग्रीसम्म गरेका मान्छे पनि छन्। तर ती सबै त्यहाँ गएर एउटा चाहिँ निम्न तहको चाहिँ जागिर गर्ने, काम गर्ने, मजदुरी गर्ने मान्छेहरू अहिले हामीले पठाइरहेका छौँ। त्यसकारण शिक्षाले पहिला रोजगारमुखी शिक्षा एउटा कुरा छ भने दोस्रो कुरा त्यो त्यही मात्रै शिक्षा दिएर पुग्दैन। सबैलाई प्लम्बर बनाएर, सबैलाई कार्पेन्टर बनाएर त्यति मात्रै गरेर पुग्दैन। अर्को त उच्च शिक्षा पनि राम्रो हुँदाखेरि त्यो शिक्षाले देशमा अपर्च्युनिटी पनि पाउनु पर्यो। देशमा अहिले हाम्रो अपर्च्युनिटी नपाएर चाहिँ हाम्रो जनशक्ति ब्रेन ड्रेन हुनुको मूल कारण त्यहाँ भनेर भइरहेछ। भनेपछि देशले पनि शिक्षित व्यक्तित्वहरूलाई, शिक्षित वर्गलाई देशमा अटाउने, देशमा अडिने त्यो माहौल चाहिँ निर्माण गर्नुपर्छ। त्यसको लागि त देश औद्योगिकरणमा जाने हो कि अब देश कुन कुन किसिमको फड्को मार्ने हो देशले, त्यो पनि जरुरी छ। सबै कुरा त शिक्षाले त गरिदिँदैन, शिक्षाले त
त्यो ब्रेन ड्रेनको कुरा यहाँले गर्नुभयो, तर ब्रेन ड्रेनकै सन्दर्भ यससँग जोड्नुभन्दा पनि यसमा त जो नपढेका अनपढहरू छन् नि उनीहरू पनि पलायन भइरहेछ युवा जनशक्ति ठुलो सङ्ख्यामा, किनभने रोजगारी सृजना गर्न सकेका छैन हाम्रो मुलुकमा।
एक्ज्याक्टली त्यो श्रम प्लान
हामी कहाँ चाहिँ नेताको प्रोडक्सन चाहिँ धेरै भएको छ भनेर भनिन्छ र त्यो तपाईँहरूकै विद्यालय, क्याम्पस र अन्य शैक्षिक सङ्घ संस्थाहरूबाट चाहिँ यसको प्रोडक्सन बढी भएको, राजनीति त्यहाँ बढी भइरहेको भनेर भन्छन् हो। त्यही कारणले शिक्षाको स्तर घटेको हो, पढाइ चाहिँ कम भएको हो, राजनीति बढी भएको हो। सहमत हुनुहुन्छ तपाईँ?
दुईटै कुरा छ, दुईवटा कुरा छ। एउटा त शिक्षाको मोडालिटी र अर्को डेफिनेटली यहाँले भन्नुभएको कुरा हाम्रो जस्तो विद्यालयहरूमा त राजनीतिक व्यक्तित्वहरू उत्पादन गर्ने सम्भावनै छैन हामीले त निजी विद्यालयहरूमा। तर जुन सरकारी क्याम्पसहरूमा छ त्यहाँ विद्यार्थीहरू अब डेफिनेटली राजनीतिमा लागेका छन्, सबै दलका भ्रातृ सङ्गठनहरू छन्, त्यहाँभित्र राजनीति भएको छ। र मलाई के लाग्छ भने यहाँले भन्नुभएको कुरामा एउटा के हो भने हामीले देशमा अरू अपर्च्युनिटी चाहिँ पटक्कै क्रिएट गरेनौँ, तर राजनीति गर्ने अपर्च्युनिटी चाहिँ बेसरी क्रिएट गरिदिएका छौँ। त्यसकारण त्यो चाहिँ हो कि देश चाहिँ देशका हरेक नागरिक राजनीतिज्ञ चाहिँ हुन्, तर राजनीतिज्ञ हुनु राम्रो पनि हो, ठिकै छ, नराम्रो होइन, देशको चिन्तन गर्ने चिज हो त्यो, सबैले चासो राख्ने विषय हो। तर सँगसँगै देशको समृद्धिको लागि काम गर्ने, समृद्धिको लागि काम गर्न बसेर टक गरेर मात्रै त भएन, चिन्तन गरेर मात्रै त भएन, चिन्तनलाई इम्प्लिमेन्ट गर्नु पर्यो। इम्प्लिमेन्ट कहिले हुन्छ, हामी अब त्यो इम्प्लिमेन्ट होला भन्ने आश गरिरहेछौँ।
Mukund sir, I agreed with you. All are guided for politics. Politics deals with the every activity of government and politics. Nowadays हामी हेर्दाखेरि अहिले कस्तो छ भन्दाखेरि सबै कुरा राजनीतिकै धारमा हामीले लग्ने हो भने अरू काम र व्यवहार पछि पर्न सक्छन्। हिजोबाट जिल्ला शिक्षा कार्यालयहरू चाहिँ खारेज भएको छ। शैक्षिक संरचनामा केही परिवर्तनका कुराहरू अगाडि बढाउन खोजिएको छ। सिंहदरबारको अधिकार गाउँघरमा पुर्याउन खोजिएको छ र स्थानीय निकायलाई शैक्षिक जिम्मेवारी पनि दिन खोजिएको भनेर भनिन्छ। तपाईँलाई कस्तो लाग्छ यो?
अब यो होइन, यी कुराहरू त सबै हाम्रो मूल कानुनले नै यो कुराहरूको व्यवस्था गरेको छ होइन, देशको संविधानले यो कुराहरूको व्यवस्था गरेको छ कि आधारभूत शिक्षा 12 क्लाससम्मको शिक्षा स्थानीय तहको जिम्मामा लगाउने। किन भन्दाखेरि सबै कुरा केन्द्रबाट मात्रै पोसिबल भएन, स्थानीय तहले त्यसको जिम्मा लियोस् भनेर भनिएको छ। अब त्यसको व्यवस्थापन कसरी हुन्छ, एउटा कुरा अब मैले अघि नै भनिहालेँ, हल्का हल्का व्यथिति जस्तो चाहिँ हुन्छ सुरुमा, किनकि परिवर्तनमा जहिले पनि सुरुमा एउटा ट्रान्जिसनल फेज, एउटा व्यथितिको फेज चाहिँ आउँछ र त्यसलाई अनि म्यानेज गर्नको लागि त्यसले अलिकति टाइम लिन्छ। जस्तै अहिले 6 महिना हामीलाई एकदम जरुरी समय भइरहेछ। अहिले हेर्नुहोस्, अहिले देशमा 753वटा स्थानीय निकाय छन् होइन, गाविस, उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका सबै कुराहरू गरेर 753 छन्।
हजुर,
अब ती 753वटाले आफ्ना आफ्ना किसिमका शैक्षिक नियमहरू बनायो भनेदेखि त देशमा त 753 किसिमको शैक्षिक नियम हुने भयो, एकरूपता हुने भएन।
एकरूपतै हुँदैन नि। हो,
देशले त एकरूपता खोजेको छ, त्यसको सञ्चालन, त्यसको प्रभावकारिता मात्रै स्थानीय तहबाट खोज्या हो होइन, तर एकरूपता त देशले चाहेको छ, देशले त विभिन्न थरीको शिक्षा खोज्या होइन। त्यसले गर्दाखेरि अहिले के छ भने शिक्षा मन्त्रालयले पनि एउटा नमुना कानुन सबैलाई चाहिँ उपलब्ध गराउँछु भनेर चाहिँ बनिराखेको छ। त्यो आयो भने सबै ठाउँमा होला। जस्तै हाम्रो ललितपुर महानगरपालिकामा एक किसिमको कानुन बन्ने, काठमाडौँ महानगरपालिकामा अर्को किसिमको कानुन बन्ने, त्यहाँका विद्यालयलाई अर्को रुल लाग्ने, ललितपुरका विद्यालयलाई अर्को रुल लाग्ने, यहाँका विद्यालयले एक थरीको कर तिर्ने, त्यहाँका विद्यालयले अर्को थरीको कर तिर्ने, ललितपुरका विद्यार्थी काठमाडौँ गएर पढेका छन्, काठमाडौँका विद्यार्थी ललितपुर आएर पढेका छन् भनेपछि ती कुराहरूमा सामञ्जस्यता मिलाउनु चाहिँ नि अहिले जरुरी छ। सबभन्दा ठुलो कुरा अब कसैले भन्छ, कुनै स्थानीय निकायले भन्छ होइन हाम्रो जति पनि यसमा भएका कर्मचारीहरू छन् अथवा चाहिँ यहाँ भएका पदाधिकारीहरू छन् ती सबैले आफ्ना बालबालिका अनिवार्य रूपमा सरकारी विद्यालयमै पढाउनुपर्छ भनेर कसैले एउटाले कानुन बनायो, छैन, कानुन त बन्यो नि त, कानुन त बन्यो नि त्यसमा।
खै मुखले भन्छन्, व्यवहारमा त्यस्तो भएको त छैन। कानुन बनाएर हुँदैन, त्यसलाई पालन गर्नुपर्छ। विधिको शासन सबैले मान्नै पर्छ र त्यो मान्नु आवश्यक पनि छ। तर जहाँनिर फोहोर, ढल र खाल्टाखुल्टी भएको सडक व्यवस्थापन गर्न सकेका छैन, यो अवस्थामा जिल्ला शिक्षा कार्यालय खारेज गरेर एकैचोटि स्थानीय निकायलाई शैक्षिक संरचना अगाडि बढाऊ भनेर भन्न खोज्नु भनेको यो बिगार्न खोजिएको हो कि बनाउन खोजिएको हो?
अब अलिकति अप्टिमिस्टिक प्लान चाहिँ हो, प्लान अप्टिमिस्टिक हो। जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा खारेज त भइहालेको छैनन् भनेर भन्ने मेरो जानकारी छ, किनकि तिनीहरूसँग धेरै लामो तिनीहरूसँग तथ्याङ्क छ। त्यो तथ्याङ्क अहिले तुरुन्तै लगेर चाहिँ नि जस्तै भन्नुहोस् एउटा जिल्लाले त्यो जिल्लाभरिको 70-80 वर्षदेखिको आफ्नो चाहिँ नि रेकर्ड राखेर बसेको छ। अब त्यो रेकर्ड लगेर सबै गाविस गाविसलाई नगरपालिकालाई बाँडेर पुर्याउँदै जाँदाखेरि अलिकति गाह्रो हुन्छ। त्यसकारण त्यो रेकर्ड अहिले उनीहरूसँगै छ। अर्को परीक्षा सञ्चालन गर्नको लागि पनि केही नर्म्सहरू उनीहरूले नै पालना गर्नुपर्छ, उनीहरूले नै गरेका छन्। त्यसैले त्यो कम्प्लिटली खारेज भइहालेको होइन भन्ने चाहिँ समाचार मैले पढेको छु। र तर कालान्तरमा अब त्यो रहँदैन, किनकि त्यो त अब सिडिओ कार्यालयको अन्तर्गतको एउटा शाखा भएर बस्ने भन्ने चाहिँ कुरो भएको छ होइन। र तर त्यो स्वरूप परिवर्तन भए पनि त्यो मासिँदैन, चाहे त्यो महानगरपालिकाभित्र गएर एउटा शाखा बनेर बसोस्, चाहे त्यो सिडिओ कार्यालयभित्र गएर एउटा शाखा भएर बसोस्। अब स्वतन्त्र निकाय भएर बस्दाखेरि उसले जति स्वच्छन्द रूपले काम गर्न सकेको थियो अब त्यो गर्न सक्छ कि सक्दैन त्यो आफ्नो पाटो हो होइन। तर पनि त्यो कम्प्लिटली हट्यो भनेदेखि त धेरै नै गाह्रो हुन्छ, किनकि जस्तै भन्नुहोस् सिडिओ अब हटाउन खोजेको छ त्यसलाई स्थानीय तहमा
हटाउनै खोजे हो त्यो त अहिले तत्कालीन अवस्थामा अहिले राखेको छ, तर त्यसलाई खारेजको त अब भनि नै सक्यो। त्यो 28 गतेसम्म यो स्थानीय निकायलाई चाहिँ जिम्मा लाउने, तर कानुनको अभावमा जिम्मा लाउन नसकेको हो नि, नबनेर हो।
भन्यो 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 हो हो। त्यही भएर यो सङ्घीय संरचनाको कानुन बनेपछि
अब यसमा तपाईँहरू अब निजी शैक्षिक संस्था सञ्चालन गर्नुहुन्छ, तपाईँहरूको भूमिका कस्तो हुनुपर्छ यसमा?
होइन, हामी हेर्नुहोस् निजी स्कुलहरू पहिला पनि एउटा कानुनले खुलेको हो, त्यसपछि कानुनहरू जति जति परिवर्तन हुँदै गए, जे जे परिवर्तन हुँदै गए त्यसैको अन्तर्गत यी विद्यालयहरू चल्दै गए। अब आउने दिनमा पनि जस्तै जे जस्ता कानुनहरू बन्छन्, व्यवहारिक कानुनहरू बन्छन्, अव्यवहारिक भयो भने त हामीले पनि केही भन्नु पर्ला। व्यवहारिक कानुनहरू जे जस्तो बन्छन् त्यो कानुन अन्तर्गत नै रहेर हामी चल्ने हो, हामी कानुनभन्दा बाहिर जाँदैनौँ। जहाँसम्म स्कुल व्यवस्थापनको कुरो छ, यो अहिले स्थानीय तहमा जाँदा सबभन्दा बढी व्यवस्थापनको समस्या सामुदायिक विद्यालयकै नै हुन्छ हाम्रोभन्दा बढी, किनकि हामी कहाँ स्थानीय निकायले शिक्षक व्यवस्थापन गरिदिनु पर्दैन, तलब व्यवस्थापन गरिदिनु पर्दैन, हामीलाई त पाठ्यक्रम बनाइदिए पुग्छ, परीक्षा लिइदिए पुग्छ होइन। अब हामीलाई अप्ठ्यारो पर्ने भनेको उहाँहरूले अलि स्वेच्छाचारी ढङ्गले करका कुरा यति होइन यति गर्नुपर्छ, तिमीले यति शुल्कभन्दा बढी लिन पाउँदैनौ, तिमी योभन्दा बढी विद्यार्थी राख्न पाउँदैन आदि इत्यादि किसिमका नर्म्सहरू ल्याएर उहाँहरूले अप्ठ्यारो पार्नुभयो भने त त्यो बेग्लै कुरा हो। अदरवाइज अहिले सबभन्दा बढी शिक्षक सरुवा, बढुवा, तलब बढाउने घटाउने यी आदि सबै कुराहरू अलिक बढी सामुदायिक विद्यालयकै समस्या बढी आउँछ हाम्रोभन्दा।
मुकुन्दजी, तपाईँले भनेको वास्तवमा यथार्थ कुरा हो। अब सरकारले जे कुरा थोपर्न खोज्छ नि, तपाईँले चाहिँ अभिभावक र विद्यार्थीमाथि थोपर्ने प्रयास गर्नुहुन्छ निजी क्षेत्रबाट, किनभने एउटा कुरो तपाईँहरूमाथि चाहिँ आरोप र यथार्थ कुरो नै हो, निजी विद्यालयहरूले चाहिँ अभिभावक र विद्यार्थीको दोहन गरिरहेको छ भनेर भन्छन्, बढी शुल्क लिन्छन्, यो थरीथरीका शीर्षकहरू खडा गरेर त्यसमा तपाईँको विद्यालयले नलिएको होला होइन, तर निजी अम्ब्रेलाभित्र बसेका विद्यालयहरू छन् नि, एक एक लाखसम्म चाहिँ भर्ना शुल्क नै लिएको छ। अझै त्यही स्कुलमा पास गरेका 6 या 7 क्लास पास गरेर 8, 7 वा 8मा भर्ना गर्नुपर्नेछ भने त्यसलाई नै 30-40 हजार रुपियाँ वसुल गर्दो रहेछ। किन यस्तो भएको हो? यो स्कुल व्यवस्थापनमा बस्नेहरूको पजेरो खरिदका लागि हो कि त्यो स्कुलको सञ्चालनभन्दा पनि स्कुलको चाहिँ बिल्डिङहरू बनाउनको लागि हो कि केही नाफामूलक संस्थाको रूपमा यसलाई अझै अगाडि बढाउन खोजेर यस प्रकारको चाहिँ शुल्कहरू निर्धारण गरेर विद्यार्थी र अभिभावकलाई ढाड सेक्न खोजे हो, के भन्नुहुन्छ?
म पहिला यसो गरौँ, यहाँको आन्सरलाई म अलिकति सेगमेन्ट सेगमेन्टमा उत्तर दिउँ। म पहिला मेरै कुरा गरौँ, किनकि म मेरो विद्यालयलाई प्रतिनिधित्व गर्छु, म त्यहाँको प्रिन्सिपल हुँ होइन। अब म लिटल एन्जल्स स्कुलको प्रिन्सिपल, दर्शकहरूलाई पनि यो जानकारी होस्। म मेरो विद्यालय जुन राष्ट्रको भौतिक सुविधाको हिसाबले सबैभन्दा अग्रणी विद्यालय हो, मैले त्यो क्लेम गर्नुपर्छ र त्यो नमुना विद्यालय सबैभन्दा पहिला बनेको पनि हो। गुणस्तरको हिसाबले पनि सबैभन्दा अग्रणी विद्यालय मध्ये पर्छ होइन। त्यहाँ भएका सम्पूर्ण सुविधाहरू जुन एउटा स्कुलभित्र हुनुपर्ने एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर विद्यार्थीहरूलाई खेल्ने, दगुर्ने, हावा, स्वच्छ हावा दिने आदि विविध कुराहरूको हिसाबले हेर्ने हो भने हामी अग्रणी विद्यालय चाहिँ हुँदै हो है। हामी विद्यालयहरूलाई कसरी क्याटेगोराइज गरिदिएको छ भने क श्रेणीको विद्यालय, ख श्रेणीको विद्यालय, ग घ गरेर श्रेणीमा तोकिदिएको छ। हामीलाई कमा राखेको छ। त्योभन्दा माथि पनि विशिष्ट श्रेणीको विद्यालय हुने भन्नेसम्म पनि कुरा छ। हामीले आफूलाई विशिष्ट भनेर क्लेम गर्दैनौँ। हामीलाई कसैले खमा ग होइन, म यसलाई अलिकति यहाँको कुरालाई म थोरै, किनकि मैले यो कुरा किन भन्न खोजिरहेको छु भने म एक्ज्याक्टली म दोहनमै आउँदैछु।
होइन, तपाईँसँग जोड्न खोजेको नै होइन यो कुरो। तर जुन अहिले अभिभावक र विद्यार्थीहरू जुन दोहनमा परेका छन् नि, अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ हो,
किन भन्दाखेरि त्यो दोहनको कुरा गर्दाखेरि घरिघरि हाम्रो त्यो अग्लो बिल्डिङको फोटो पनि छुस छुस समाचारहरूमा आइरहेछ क्या मलाई त्यहाँनिर। अनि त्यो बाटोबाट हिँड्दा पनि हाम्रो बिल्डिङ देखिन्छ।
होइन, तपाईँको त्यो पढाइको अग्लो स्तर पनि आइरह होला नि त,
त्यो त डेफिनेटली मैले अब त्यो मैले भन्दा अभिभावकले भन्ने कुरा हो होइन।
त्यो मात्रै त आइरहेको छैन होला नि। हो
तर हामी चाहिँ के भने एउटा कुरा के छ भने शुल्क कसरी तोक्ने भन्ने कुराहरूको सबैका विधि विधानहरू छन्। त्यो विधि विधान हुँदाखेरि शुल्क के भने विद्यालयले आफूले दिएको सेवा सुविधा अनुसार शुल्क लिन पाउने, तर त्यो शुल्कको औचित्य चाहिँ पुष्टि गर्नुपर्छ। अब मैले त मेरो विद्यालयमा भर्ना शुल्क हुन त अस्ति समाचारहरूमा इभन यहाँहरूको टेलिभिजनले मलाई धेरै ठुलो शुल्क लिने विद्यालयमा राखेको छ, खुसी लाग्यो ल राख्नुभएछ। तर हामीले लिने शुल्क भनेको भर्ना शुल्क भनेको जम्मा 7,500 र 10,000 ठुलो क्लासलाई, सानो क्लासलाई 7,500, एक्ज्याक्टली फिगर मसँग छ 7,500 र 10,000। त्यसबाहेक एनुअल फी भनेर सरकारले शीर्षक तोकिदिएको छ। यहाँले भन्नुभयो जस्तो 20-22वटा शीर्षक राख्नु हुँदैन, त्यसको पक्षमा म पनि छैन। यदि साथीहरूले त्यो गर्नुभएको छ भने त्यो गलत हो। सरकारले शिक्षा नियमावलीमा प्रष्ट तोकिदिएको छ, यो यो शीर्षकमा शुल्क लिनु भनेर तोकिदिएको छ। मसँग मेरो त्यो शुल्कको चार्ट नै छ, अहिले अन the of the year म यहाँलाई देखाउँला पनि, ओके।
मुकुन्दजी, एउटा छोटो छोटो ब्रेक लिउँ, त्यसपछि यहाँको आन्सर लिन्छु।
तर जसले प्लिज प्लिज हस् हस् हस्
दर्शकवृन्द, अहिले हुनुहुन्छ संवादमा मुकुन्द शर्मा, लिटल एन्जल्स स्कुलका प्रिन्सिपल तथा शिक्षाबिद्। उहाँसँगको संवाद यो केही बेरको व्यापारिक विश्रामपछि पुनः जोड्नेछौँ। संवादका लागि शिक्षाबिद् मुकुन्द शर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस् धन्यवाद।
तपाईँ र मेरो यो संवाद चलिरहेको थियो शिक्षाको गुणस्तर र निजी विद्यालयले गरेको दोहनका सन्दर्भमा। यो दोहनलाई कसरी रोक्ने हो?
दोहन रोक्नुपर्छ। दोहन चाहिँ अनावश्यक दोहन चाहिँ हुनु हुँदैन। एउटा कुरा के भने निजी विद्यालयहरू आफ्नै स्रोतले चल्ने हो, आफै कमाएर चल्ने भएको हुनाले त्यहाँ शुल्क रहित पढाइ हुन्छ भन्ने त हामीले अब त्यो सोच गर्नु भएन। सशुल्क पढाइ नै हुने हो। तर सशुल्क पढाइ पनि कति शुल्क लिने हो, कति शुल्क जायज हो, होइन, विद्यालयले दिने सुविधा कति हो, त्यसको हैसियत कति हो, स्तर कति हो र पेरेन्ट्सको विद्यालयबाट रिटर्नको एक्सपेक्टेसन के हो, त्यो कुरा हेरिकन शुल्क निर्धारण गर्नुपर्छ। र यहाँले अघि पनि जुन भन्नुभयो केही विद्यालयहरूको भर्ना शुल्कका कुराहरू छन्, उहाँहरूले पहिलो चरणमा उहाँहरूले त्यो शुल्क त लिन पाउनुहुन्छ अरे ल एकछिनलाई, तर त्यो शुल्क कुन अभिभावकको कुन वर्गलाई चाहिँ लक्षित हो र त्यसको जस्टिफिकेसन के हो, जस्टिफिकेसन चाहिँ हामीले गर्नुपर्छ, हाम्रो दायित्व हो त्यो। मैले जति शुल्क लिनु, यहाँले जति शुल्क तिर्नु भएको छ त्यसको चाहिँ नि औचित्य पुष्टि चाहिँ हुनुपर्छ
तर भर्ना शुल्क भनेको एउटा स्कुलबाट अर्को स्कुलमा जाँदाखेरि पो लिनुपर्छ,
हो। त्यही हो, वान टाइम, वान टाइम,
होइन? तर त्यही स्कुलमा एउटा कक्षामा पास गरेर अर्को कक्षामा जाँदाखेरि भर्ना शुल्क भनेर वसुल गरिरहेको छ,
no no no, त्यो हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, भर्ना त्यो चाहिँ हुँदैन, त्यो भएको छ भने त्यो अन्याय हो।
त्यो त अन्याय हो नि त। त्यसपछि सरकारले शैक्षिक कर बुझाऊ भनेर स्कुललाई भनेको छ होइन, 5%, त्यो विद्यार्थीबाट वसुल गरिरहेको छ नि त, 1% हो।
होइन, 1%, 1%, 1% त्यो चाहिँ होइन, त्यो अभिभावकबाटै लिने भन्ने नै छ, त्यो अभिभावकबाटै लिने हो 1%।
त्यो विद्यार्थीबाट किन वसुल गर्नु पर्यो? त्यो त
अर्को 25% जुन नाफामा कर तिराएको छ त्यो पनि छँदैछ, त्यो विद्यालयले तिर्ने हो। र त्यसपछि 10%,
25% त अब एउटा व्यक्तिले पनि जो प्यान लिएर बसेको छ वा जहाँ जहाँ आम्दानीका स्रोतहरू छन् त्यसमा चाहिँ तिराउनु पर्ने हुन्छ।
15% तिर्छ उसले, 15% तिर्छ उसले, थोरै पनि तिर्छ होइन,
13%, 15%, 25% त हेरी हेरिकन त्यसको एउटा निर्धारण गरिएको छ क्राइटेरिया।
ठिक छ।
यो सन्दर्भमा अहिले विद्यार्थीहरूलाई जुन हामी 1% जुन वसुल गर्छौँ त्यो त विद्यालय व्यवस्थापनले पो तिर्नुपर्छ।
होइन, त्यसको सहमति पेरेन्ट्सबाट शुल्क लिँदाखेरि।
खोइ त प्यारेन्ट्सलाई यस्तो मिटिङ राखेर अनि तपाईँ यो गर्नुहोस् भनेर तपाईँहरूले एउटा विद्यालयमा आफू खुसी चाहिँ लिन पाउने त व्यवस्था होइन नि, ऐनमै व्यवस्था हुनु पर्यो नि।
अब यो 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 डाक्टर हामीले हाम्रो होइन, यो हाम्रो हामीले प्यारेन्ट्सहरूले छ छ छ त्यो 1% व्यवस्था डाक्टर बाबुराम भट्टराई हुनुभएको बेला नै त्यो चाहिँ भएको।
ऐनमा लेखेको छ, छैन त्यो लेखेको, त्यो अभिभावक ल्याऊ भनेर।
पहिला 5%को कुरा थियो, 5%बाट घटेर त्यो 1% भएको हो। त्यो व्यवस्था छ, 1% तिर्ने हो त्यो।
यो त साह्रै अन्याय भयो भनेर यो अभिभावकहरूको गुनासो छ।
अब यसो भयो, हुने खानेहरूबाट लिएर नहुनेहरूलाई दिने भन्ने शर्तमा चाहिँ त्यो भएको।
यसलाई कसरी
अब त्यो नहुनेहरू कहाँ पुगेको छ कि छैन मलाई त्यो थाहा छैन। त्यो चाहिँ हुने खाने निजी विद्यालयमा पढाउने सबै अभिभावकहरूलाई हुने खानेमा राखियो, सामुदायिक विद्यालयमा पढाउनलाई हुँदा खानेमा राखियो। अब हुने खानेबाट 1% लिएर हुँदा खानेको बालबच्चालाई पढाउने भनेर त्यो रकम उठाएको हो। अब त्यो रकमको प्रयोग कसरी भएको छ त्यसको जानकारी त मलाई हुने कुरा भएन।
प्रयोग त राज्यले कर उठाउन मात्रै जानेछ भनेर सर्वसाधारणको गुनासो छ।
त्यो गुनासो गर्न पायो नि त, जसले
व्यवस्थापन सडक बनाउन सकेका छैन, पानी दिन सकेका छैन, उसलाई राम्रो त्यो यातायातको सुविधा दिन सकेका छैन, अस्पतालमा पाउनुपर्ने सुविधाबाट वञ्चित छन् मान्छेहरू, धेरै कुराहरू छन्।
तिरेको छ उसले गुनासो गर्न पायो। यस्तो व्यथिति हरेक क्षेत्रमा छ,
र यो सबै सङ्क्रमणकालको नाउँमा यसलाई चाहिँ मान्छेले पन्छाउँदै आएको छ र यो फाइदा उठाउँदै आएको छ।
फाइदा उठाइरहेका छन्, फाइदा पनि उठाउँदै आइरहेको छ।
अब यसरी चाहिँ पन्छाएर चाहिँ हुँदैन, व्यवस्थापन गर्नुपर्छ।
हुँदैन। हामी पनि भनिरहेछौँ कि निजी शिक्षालाई
अब निजी विद्यालय चाहिँ धेरै दोहन गरेको हुनाले बन्द गर्नुपर्छ भनेर चाहिँ यसको कुरो उठेको छ र निजी विद्यालयहरूलाई सरकारीकरण गरेर त्यसमा लगानी भएको जुन कुरोहरू छ उहाँहरूको जस्तो जसले आफ्नो चाहिँ लगानी गरेको छ उहाँहरूमा वितरण गर्ने र बाँकी कुरो सरकारले सञ्चालन गर्ने भन्दै आएको छ। के भन्नुहुन्छ?
अहिले सालाखाला यो देशमा क्लास 10 सम्म पढ्ने विद्यार्थीहरूको सङ्ख्या हामीले 80 लाख भन्दै आइरहेको थियौँ। मलाई हिजो मात्रै हाम्रो पूर्व अध्यक्ष अभिभावक सङ्घकोले एउटा डाटा राम्रो दिनुभएको छ। त्यो डाटाले बताउँदाखेरि के भन्छ भने अहिले स्कुलमा कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरूको कुल सङ्ख्या 74 लाख होइन, त्यो चाहिँ 12 सम्मको भयो, कुल विद्यार्थीहरूको सङ्ख्या भनौँ न 70 लाख भनेर भन्दा हुन्छ, यसलाई राउन्ड फिगरमा 70 लाख विद्यार्थीहरू छन्। त्यो 70 लाख विद्यार्थीको जम्मा 20% विद्यार्थीहरू निजी स्कुलमा जान्छन्, बाँकी 80% अहिले पनि सामुदायिक विद्यालयमा छन्। त्यो 80% विद्यार्थीहरूको पढाइको गुणस्तर हेर्नुहोस्, मैले फेरि आफूलाई क्लेम गर्न खोजेको होइन, त्यहाँका विद्यार्थीहरूको पढाइको गुणस्तर हेर्नुहोस्, त्यहाँका अभिभावकहरूको कति आत्मसन्तुष्टि छ पढाइप्रति, उनीहरूले कति मतलब सन्तुष्ट छन्, उनीहरूको सन्तुष्टिको लेभल हेर्नुहोस् र 20%का अभिभावकहरूको पनि हेर्नुहोस् पढाइको दृष्टिकोणले। र यदि ती 80% विद्यार्थीहरूको राम्रो व्यवस्थापन यहाँ गरिदिने हो, ती सरकारी विद्यालयप्रति जनताको विश्वास जगाइदिने हो भने निजी विद्यालयलाई बन्द गर्नुपर्छ भनेर कुनै विज्ञहरूले भन्नु पर्दैन। निजी विद्यालय बिस्तारै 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 आफै बन्द चाहिँ हुँदैनन्, घट्दै जान्छन्। त्यसकारण मेन कुरा के हो भने नि, कसैले राम्रो चिजलाई अग्लो चिजलाई काटेर होचो बनाएर अर्कोसँग बराबर बनाउने होइन, होचोलाई मलजल गरेर अग्लोसँग बराबर बनाउने हो हगि। त्यसो भएपछि त्यो अग्लो भएपछि अझ त्यसलाई झन् अग्लो बनाइदिने अनि ऊ अर्को त्यसै होचो हुन्छ। सामुदायिक विद्यालयलाई राम्रो नबनाइकन जबरजस्ती निजी विद्यालयलाई पूर्वाग्रही ढङ्गले बन्द गर्नुपर्छ भनेर कसैले भन्दा हुँदैन। एक अर्को कुरा हाम्रो भनाइ के हो भने हामी निजी विद्यालयमा भए तापनि अथवा सामुदायिक विद्यालयमा भए तापनि कुनै पनि शिक्षामा काम गर्ने व्यक्तिले के भन्नुपर्छ भने राज्यले निःशुल्क शिक्षा भनेर जब चाहिँ कानुनमा ल्याइसकेको छ, मूल कानुनमा ल्याइसकेको छ, संविधानमा ल्याइसकेको छ भने त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि सबभन्दा पहिला त जनता खुसी हुनु पर्यो, जनता विश्वस्त हुनु पर्यो। बनाउनुहोस् सामुदायिक विद्यालय राम्रो बनाउनुहोस् र त्यहाँका ती 80% विद्यार्थीहरूको यो दुर्दशा नहोस्। हामी त पटक पटक योभन्दा पहिला नै भनेका छौँ, त्यो नहोस्। हाम्रा विद्यार्थीहरू खाडी मुलुकमा गएर रेमिटेन्स कमाएर देशलाई ल्याउने होइन, हाम्रा विद्यार्थीहरूले देशमै उद्यम गरून् अथवा विदेशमा गएर राम्रो उद्यम गरून् र देशलाई चाहिँ रेमिटेन्स ल्याउन्। खाडीमा गएर कोही हात काटेर आउने, कोही आँखा फुटेर आउने, कोही बक्सामा बन्द भएर आउने, हामीले त्यस्तो विद्यार्थी बनाउने होइन। उद्यमशील विद्यार्थी बनाउँ, देशभित्र नै तिनीहरूलाई अटाउने वातावरण गरौँ। त्यसको लागि सामुदायिक विद्यालय दह्रो हुन्छन् भने हामी आफै फेज आउट हुन्छौँ र बन्द गरिनको लागि पनि तयार छौँ।
यो त यहाँले दिएको र प्रस्तुत गर्नुभएको तर्कलाई हामी स्वास्थ्य सेवासँग सम्बन्धित विषयमा पनि हेर्छौँ। सरकारी अस्पतालमा भएको उपचार र प्राइभेट नर्सिङ होम र प्राइभेट अस्पतालहरूमा भएको उपचारसँग हामी दाल्छौँ। त्यहाँ बढी पैसा खर्च हुन्छ, त्यहाँ पैसा कम खर्च हुन्छ, तर उपचारमा धेरै आकाश पातालको भिन्नता छ। अहिले हामी एसियाली मापदण्डको कुरा सरकारका केही मन्त्रीहरूले चाहिँ उठाएका छन्। म भन्छु काठमाडौँकै मापदण्डमा 75 जिल्ला थियो पहिला, अहिले दुईटा जिल्ला थपेर 77 जिल्लालाई कसरी काठमाडौँको लेभलमा पुर्याउन सकिन्छ? ललितपुरमै भएका विद्यालयहरू काठमाडौँको पढाइको स्तरभन्दा तल्लो स्तरमा छ, त्यसलाई ल्याउनलाई सुधार गर्नुपर्ने, त्यो अनुकूलको वातावरण बनाउनु पर्ने, एउटा विद्यार्थीलाई प्रेरित गर्नुपर्ने हुन्छ। अब हामीले बुँदागत रूपमा यसलाई सुझावका कुराहरू राख्दाखेरि मुकुन्दजीले कसरी राख्न खोज्नुहुन्छ?
सामुदायिक विद्यालयको सुधारको लागि
यो समग्र शिक्षाकै स्तर माथि उठाउनलाई सामुदायिक र यो भित्र अटाएका विद्यालयहरू र त्योभन्दा बाहिर रहेका विद्यालयहरू र क्याम्पसलाई पनि यसमा समेट्नुपर्ने हुन्छ।
नेपालमा मन्त्रालयहरूमा सबभन्दा ठुलो मन्त्रालय मध्येको एउटा शिक्षा मन्त्रालय पनि हो नि। कर्मचारीको हिसाबले, विज्ञहरूको हिसाबले, साधन स्रोतको हिसाबले, यद्यपि त्यहाँ दिएको जुन बजेट छ त्यो चाहिँ 9.91% बजेट, जुन 20% कुल बजेटको हुनुपर्ने भनिएको छ, बजेटको हिसाबले अत्यन्त कम छ त्यो मन्त्रालयलाई, त्यो आफ्नो ठाउँमा छ। तर विज्ञहरू, त्यसमा कर्मचारीहरूको जुन तह र तब्काहरूदेखि लिएर सबै कुराहरू छ, संरचना छ, त्यो अत्यन्तै भास्ट छ, अत्यन्तै लार्ज त्यो छ। यदि ती सबै निकायका व्यक्तिहरू, आदरणीय व्यक्तिहरू, विथ ड्यु रेस्पेक्ट म भन्छु, यदि उहाँहरू जहाँ जहाँ तोकिनु भएको छ उहाँहरूको कर्तव्य सही ढङ्गले हुने हो भने, त्यसपछि विद्यालयहरूमा प्रधानाध्यापक हुनुहुन्छ, अध्यापकहरू हुनुहुन्छ, उहाँहरूको कर्तव्य सही ढङ्गले हुने हो भने शिक्षामा धेरै सुधार हुन्छ। नमुना हामीसँग देशमा धेरैवटा सामुदायिक विद्यालय छन्। अस्ति भर्खरै मसँग दुलेगौँडाको एउटा स्कुलको आउनुभएको थियो, हाम्रो विद्यालय हेरेर जानुभयो कसरी सञ्चालन गर्नुभएको रहेछ भनेर। उहाँहरूकोमा अहिले 2200-2500 विद्यार्थीहरू पढिरहेछन् त्यहाँनिर। विश्वास रहेछ नि जनतालाई, होइन? जनताले विश्वास गर्छ। जनतालाई विश्वास गराउने काम लिडरसिपको हो। लिडरसिप स्कुलको हेडमास्टर, व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँका सदस्यहरूदेखि लिएर प्रधानमन्त्रीसम्म सबैले आफ्नो आफ्नो लिडरसिपमा यदि अनेस्टली लागि पर्ने हो भने धेरै ठुला ठुला सैद्धान्तिक परिवर्तन गर्नु पर्दैन। किनभने हामीसँग अत्यन्त अत्यन्त राम्रो पाठ्यक्रम छ, पाठ्यक्रम हाम्रो राम्रो छ, किनकि मैले त्योभित्रमा अत्यन्तै भिजेको छु।
हाम्रो पाठ्यक्रम कुन देशसँग यो मिल्दोजुल्दो छ?
धेरैवटा देशका हेरेका छौँ हामीले, त्यसमा त एउटै देशको नमुना, त्यसमा धेरैवटा देशका नमुनाहरू ल्याइएको छ।
यो हाम्रो यो छिमेकी भारत र चीनसँग मिल्छ?
भारत र चिनभन्दा सिङ्गापुरहरूसँग अलिकति बढी मिल्छ। भारतसँग पनि नमिल्ने त कुरै भएन, हामी टाँसिएकै छौँ। शिक्षाको कुराहरू लगभग धेरै कुराहरू त्यहाँसँग पनि मिल्छ। तर हाम्रो पाठ्यक्रम is very good. हाम्रो भारतको पनि त धेरै कुराहरूमा, धेरै विषयमा राम्रो छ।
मैले किन यसमा जोड दिन खोजेको भन्दाखेरि अब 2074 साल आज अन्तिम दिन, भोलिबाट हामी चाहिँ नयाँ वर्ष 2075 वैशाख 1 गतेमा प्रवेश गर्छौँ। अब यो शैक्षिक क्यालेन्डर पनि परिवर्तन गर्नुपर्छ, हैन?
प्रवेश गर्दैछौँ।
कुन ढङ्गको शैक्षिक क्यालेन्डर बनाउँदाखेरि आगामी वर्ष विद्यालय, क्याम्पस र शिक्षासँग सम्बद्ध अन्य सरोकारवाला संस्थाहरूलाई अगाडि बढाउन सकिन्छ?
त्यसमा क्यालेन्डर मलाई व्यावहारिक रूपमा सजिलो लाग्यो भएर पनि हो है। तर क्यालेन्डर चाहिँ योभन्दा पहिला चलेको क्यालेन्डर जुन चाहिँ नि फागुनमा गएर चाहिँ नि नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो, विन्टर भ्याकेसनमा चाहिँ नि सेसन एन्डको एउटा व्यवस्था थियो, जाडोको याममा सेसन एन्ड हुन्थ्यो। त्यहाँ दुइटै कुरा हुन्थ्यो, जाडोको छुट्टी पनि लामो हुन्थ्यो विद्यार्थीहरूलाई। अहिले जाडोको छुट्टी धेरै लामो छैन विद्यार्थीहरूलाई, जाडोको छुट्टी पनि लामो हुने, सेसन एन्ड पनि लामो हुने, विद्यालयले आफ्नो मर्मत सम्भारका कामहरूदेखि लिएर नयाँ भर्ना प्रक्रियादेखि लिएर सबै गर्न पनि फुर्सद हुने हुँदाखेरि त्यतिखेर पढाउन पनि प्रशस्त समय पुगे जस्तो लाग्थ्यो है। अहिले चाहिँ के भने खिचिर खिचिर बिदा पनि एकदमै धेरै परे जस्तो हुने, लामो बिदा पनि विद्यार्थीलाई दिन नमिले जस्तो हुने, त्योभन्दा त्यतिखेर क्यालेन्डर राम्रो लागेको थियो मलाई। तर के भयो भने पछि अन्तर्राष्ट्रियसँग मिलाउन भनेर मलाई लाग्छ गोविन्दराज जोशी हुनुहुन्थ्यो त्यतिखेर मन्त्री जस्तो लाग्छ, I'm not sure, उहाँको पालामा अब यसलाई चाहिँ परिवर्तन गरियो। अब यो परिवर्तनले कहाँ गएर के फाइदा भइरहेछ I don't know, मैले यसको फाइदा केही पनि देखिरहेको छैन। कोही इन्डिया जाने विद्यार्थीलाई टार्गेट गरेर गरिएको परिवर्तन हो कि अमेरिका जाने विद्यार्थीलाई टार्गेट गरे हो कि चाइना जानेलाई गरे हो, कुन विद्यार्थीलाई टार्गेट गरेको? हामीले टार्गेट गर्ने त हाम्रै देशको कलेजमा जानको लागि हो नि त, होइन? त्यो गर्नको लागि त स्कुलको क्यालेन्डर, कलेजको क्यालेन्डर टक्क मिलाएर बनाए त भइहाल्यो।
दुर्गम क्षेत्रमा त अहिले पनि कतिपय विद्यालयहरूमा विद्यार्थीहरूले किताब पाएनन्, यो भनौँ न यो 74को अन्त्यसम्ममा, र आगामी वर्ष त्यस्तो नहोस्। र धेरै जसो ठाउँमा त पुस्तक बकाउने काम पनि गरेका छन् विद्यालयहरूले। यो पनि अभिभावक र विद्यार्थीको गुनासो छ। त्यस्तो यसरी बाँधिया छ कि स्कुल जाने, बिहान उठेर फर्केर आउने, यति होम टास्कहरू हुन्छ कि त्यसैमा लाग्छ, उसले अरू कामै गर्न पाउँदैन। राति हुन्छ, खाना खान्छ, सुत्छ। यसमा अलिकति चेन्ज गर्न मिल्दैन?
यसमा विचार गर्नुपर्छ। अब जहाँसम्म सरकारी विद्यालयको विद्यार्थीहरूले पाठ्यपुस्तक नपाउने भन्ने कुरा गर्नुभयो, आज यो वर्षको अन्तिम दिन भयो, आज कमेन्ट नगरौँ, किनकि पर्सि 2 गते सबै विद्यार्थीको हातमा किताब पुर्याउने भनेर सरकारले कमिट गरेको छ होइन भन्ने मुखैले भनेको छ।
मुखले भनेको छ
अब व्यवहारमा त त्यसपछि कमेन्ट गरौँला होइन, आज चाहिँ नि एडभान्समा कमेन्ट नगर, 2 दिन अझै बाँकी छ। जहाँसम्म निजी स्कुलहरूमा पाठ्यपुस्तकहरू धेरै बोकाउने कुरा छ, त्यसमा पनि व्यवहारिक चाहिँ हुनुपर्छ। उहाँहरू धेरै पाठ्यपुस्तक बोकाउँदैमा धेरै ज्ञानी हुने चाहिँ होइन, पाठ्यपुस्तकमा ध्यान दिनुपर्छ।
त यसमा त विद्यालय व्यवस्थापनले पनि ध्यान दिनुपर्छ नि,
विद्यालयहरूको व्यवस्थापन आफ्नो आफ्नो इन्डिभिजुअल छ, त्यसमा सबैले एउटा विद्यालयसँग अर्कोको मिल्दैन होइन। त विद्यालयले कि पाठ्यपुस्तकको सङ्ख्या मात्रै, अहिले के छ भने पाठ्यक्रम विकास केन्द्रले तोकिदिएकै पाठ्य ऊहरू यति विषयहरू यति धेरै छन् कि त्यहाँ धेरै विषयहरू घुसाउने स्पेस पनि खासै छैन त्यसमा।
होइन? बरु काटौँ, अलिकति काटेर हामी बनाउँ, त्यसलाई छोट्याउन सकिन्छ।
तर होइन,
विद्यार्थीलाई बुझ्ने गरी धेरै प्रेसर हुन्छ। ठुल्ठुलो मान्छे अब केही प्रेसर भयो भने टाउको दुख्यो भनेर भन्छन्, होइन? ब्लड प्रेसर हाई भयो वा केही भयो भने, होइन, रोग समायो भने। तर विद्यार्थीलाई अहिले त यस्तो यो टाउको दुखाइको सब्जेक्ट भइरहेको छ जुन त्यो बनाएको छ नि।
सर यसलाई दुइटै पाटोबाट हेरौँ। म पढ्ने पढाउने मान्छे पनि भएको हुनाले नि म दुइटै पाटोबाट हेरौँ। 28-29 सालदेखि 35-36 सालसम्म क्लास 9 र 10 दुइटैमा पढेको 2 वर्षको कोर्सबाट एसएलसी दिएको हो कि होइन? सायद तपाईँले पनि त्यस्तैबाट दिनुभयो होला। 2 वर्षको कोर्स पढेर एसएलसी दिइन्थ्यो। ल यसलाई सहज बनाउनु पर्छ भनियो, अब क्लास 10 मात्रै पढेर कोर्सबाट दिने भन्नु
सहज मात्रै भएन नि, अब फेलै नगर्ने भनेर लगाइदियो नि।
होइन, तर त्यो पनि गलत।
फेलै नगर्ने भनेपछि विद्यार्थीहरू पढ्दै पढ्दैन नि, फेल त हुनु पर्यो नि,
किन फेल नगर्ने? नो नो, फेल भन्ने शब्द मात्रै हट्या हो, फेल हट्या होइन। किनभने सर्टेन ग्रेडहरूमा उसले ल्याएन, सर्टेन विषयमा ग्रेड ल्याएन भने माथि पढ्न पाएन भने त त्यो फेलै सर भयो नि त। ग्रेड सुधार त दिनै पर्छ नि त उसले। ग्रेड सुधार दिनु र हिजोको दिनमा आंशिक परीक्षा दिनु भने उस्तै उस्तै हो, यो भाषिक भिन्नता मात्रै हो होइन। होइन म यहाँबाट पढाइ स्टप गर्छु भन्यो भने त्यो फेल भएन कि होइन, म माथि जान्छु भन्यो र उसले कम्पलसरी म्याथमा डी ल्याएको छ भने त अन्त माथि जान पाएन नि त उसले त।
एउटा अवसर दिन खोजे हो।
त्यसकारण उसले त फेरि ग्रेड सुधार परीक्षा दिनै पर्यो। त्यसैले अलिकति खुकुलो भए तापनि यो अवसर पहिला पनि थियो। हेर्नुहोस्, आंशिक दिने अवसर पहिला पनि थियो, मौका परीक्षा भनेर भन्थ्यो नि त पहिला पनि।
मुकुन्दजी, यो काठमाडौँको लेभलमा पढाइको लागि रुकुम, रोल्पा, धादिङ, मोरङ, धनुषा, जनकपुर यी यस्ता ठाउँहरूका यो विद्यार्थीहरूलाई त्यही लेभलमा ल्याउनलाई के गर्नुपर्छ?
सबभन्दा पहिला त त्यहाँ शिक्षकको समस्या छ।
त शिक्षकमा त धेरै जसो त कार्यकर्ताहरू भर्ना भएको भनेर सुनिन्छ।
चाहे त्यो अब हो त्यही समस्या त्यसरी सिर्जना हुने हो। त्यसलाई अनेस्टली अघि मैले भने नि सबैजनाले अनेस्टली काम गर्नु पर्यो। शिक्षक सबभन्दा पहिला त्यहाँ उपलब्ध भएन भने रुकुम रोल्पामा राम्रो शिक्षक यहाँले पठाउन सक्नु भएन, विषयगत शिक्षक पठाउनु भएन, अङ्ग्रेजी पढाउनेले सोसल स्टडिज पढाउनु पर्ने, सोसल पढाउनेले म्याथमेटिक्स पढाउनु पर्ने सिर्जना भयो, परिस्थिति सिर्जना भयो भने त्यहाँ त क्वालिटी आउँदैन। विषयगत शिक्षक पठाउनु पर्यो। विषयगत शिक्षकले बिहान कति बजेदेखि कति बजेसम्म ड्युटी गर्ने हो, स्कुलभित्र डटेर ड्युटी गर्नु पर्यो। 4 पिरियड पढाएर फुत्त निस्किने परिपाटी त अब अहिले धेरै हटेको छ, तर त्यो परिपाटीहरू हुनु भएन। तराईतिर जानुभयो भने त्यही छ कुरा। राम्रा अलि भनौँ न एबिलिटी भएका टिचरहरू सबै काठमाडौँमै थुप्रेर बस्ने, बाहिर मफसलमा नजाने, अनि गएकाहरूले अनेस्टली काम नगर्ने पनि हुँदैन। त्यसकारण हामी जो जो बाहिर छौँ अथवा जो जो सामुदायिक विद्यालयमा छौँ, मैले टिचरलाई मात्रै एक करोड दोष दिएको होइन, त्यो परिस्थिति पनि निर्माण गरिदिनु पऱ्यो नि। उनीहरूले त्यहाँ जाने, किनभने हरेकको एकचोटि पाएको।
अब त यो सङ्घीय संरचनामा गएपछि त हुन्छ नि त।
अब मैले त्यही आश गरेको छौँ हामी। अब त सङ्घीय संरचनामा गयौँ, अब प्रान्तीय सरकारहरू बने, अब प्रान्तले आफ्नो आफ्नो शिक्षालाई कसरी मजबुत बनाउने। मैले त सुनेको छु प्रान्त नम्बर 2 का मुख्यमन्त्रीले अस्ति अब म प्रान्त 2 लाई शिक्षाको हब बनाउँछु भन्नुभयो, मलाई असाध्यै खुसी लाग्यो। हामीले काठमाडौँलाई शिक्षाको हब बनाउँ भन्दाखेरि सबैले हामीलाई चाहिँ बेकुफ बनाए अघि, उहाँले प्रान्त 2 लाई चाहिँ शिक्षाको हब बनाउँछु भन्नुभएको छ। कस्तो राम्रो शिक्षा। हेर्नुहोस् है एउटा कुरा, यो देशमा नि यति राम्रो क्लाइमेट छ, यो देशमा मसुरीका जस्ता विद्यालयहरू पहाडी ठाउँहरूमा गएर खोल्न सकिन्छ क्या, इन्टरनेसनल स्कुलहरू। डाँडा काँडा हेर्नुहोस्, यहीँ नगरकोट छ, त्यहीँ गोर्खामा सकिन्छ, यस्ता जिल्ला सोलुखुम्बुमा सकिन्छ। यति राम्रो क्लाइमेटमा हामीले राम्रा राम्रा 25, 30, 40वटा इन्टरनेसनल स्कुलहरू खोलेर इन्टरनेसनल स्टुडेन्ट्सलाई ल्याएर पढायो भने के बिग्रन्छ? केही पनि बिग्रिने त केही पनि छैन। अस्ट्रेलियाले हाम्रा सारा विद्यार्थी लान हुन्छ, आखिरी पढाउन हुन्छ भने त्यहाँ पनि त तिनी युनिभर्सिटीहरू त्यसै गरेर चलेका त हुन्ने हाम्रा विद्यार्थीहरूबाट। त्यसकारण हामीले अलिकति ब्रड रेन्जबाट सोध्यौँ भने नि नेपाल यति राम्रो मुलुक रहेछ, यस्तो नेचुरल्ली हामी यति गिफ्टेड रहेछौँ नेपाल चाहिँ नि, हामी नेपालीहरू, कि यसलाई हामीले अलिकति सोच्यौँ भने धेरै राम्रो बन्छ, हब बन्छ, एजुकेसनको हब बनेर मात्रै कमाइन्छ यहाँ धेरै कुराहरू।
त्यो वातावरण त्यस्तो नबनाएपछि अब मेडिकल पढ्नै भनौँ न यो बङ्गलादेशतिर ओहिरिन्छ त विद्यार्थीहरू,
अनि तपाईँहरू मेडिकल पढ्न देशमा मेडिकल कलेज खोल्न दिनुहुन्न हगि, अनि अनसन गर्नुहुन्छ, मेडिकल कलेज खोल्न पाइन्न भन्ने।
अनसन बस्छ मान्छे, हडताल गर्छ,
अनि यहाँ 5वटा मेडिकल कलेजले थेग्न नसक्ने विद्यार्थी बङ्गलादेश र चीन गइरहेछन्। त्यहाँबाट फर्केर आएका विद्यार्थी बिचरा कतिजना एनएमसीको इक्जाममा सबै फेल भइरहेछन्।
पासै गर्न सक्दैन।
त्यहाँको भन्दा नेपालको मेडिकल एजुकेसन त धेरै राम्रो छ नि। मेरो छोरा पनि डक्टर हो, मैले यहाँको जान्दछु, यहाँको मेडिकल एजुकेसन धेरै राम्रो छ, दिउँ न हामीले यहाँकालाई मात्रै किन। इन्डियाको विद्यार्थी मैले त देखाएको थिएँ पहिला त इन्डियाका विद्यार्थी पढ्न आउँथे, श्रीलङ्काका विद्यार्थी पढ्न आउँथे, अनि त्यो हाम्रो लागि बेनिफिट होइन। यहाँ धेरैभन्दा धेरै मेडिकल कलेजहरू खोलुन्, इन्जिनियरिङ कलेज हेर्नुहोस्, हाम्रो पुल्चोक कलेजको कत्रो इज्जत छ, त्यस्ता कलेज देशको विभिन्न सबै प्रान्तमा खोलुन् न त्यस्ता कलेजहरू, अनि आउन् न इन्टरनेसनल स्टुडेन्ट्सहरू यहाँ पढ्न, उत्थान। अनि तिनले गर्दा हाम्रो पनि उत्थान हुन्छ, हाम्रो पनि एकाडेमिक उत्थान हुन्छ। हामीले त्यो आस्पेक्टबाट पनि सोच्नुपर्छ।
मुकुन्दजी, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई र यो संवाद गर्नुभयो। हाम्रा दर्शकहरूलाई पनि शैक्षिक क्षेत्रका विकृति, विसङ्गति र विकासका कुराहरू कसरी गर्न सकिन्छ यसमा चाहिँ स्तरोन्नतिबारे जानकारी दिनुभयो, आफ्ना धारणा पनि राख्नुभयो। समय र संवादका लागि माउन्टेन टेलिभिजनको तर्फबाट यहाँमा आभार व्यक्त गर्न चाहन्छु।
म पनि जति पनि शिक्षासँग सरोकार राख्ने शिक्षाकर्मीहरू र आम श्रोताहरू, दर्शकहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई मेरो कुराहरू सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र भोलिदेखि सुरु हुने नयाँ वर्ष 2075 सालको सबैमा यहाँहरूको परिवारदेखि लिएर सम्पूर्ण देशवासी, विदेशमा रहनुभएका नेपाली सबैलाई हार्दिक मङ्गलमय नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुकुन्दराज शर्मा, शैक्षिक विकृति हटाउनु पर्ने र निजी स्तरका विद्यालयलाई पनि शैक्षिक विकासमा अगाडि बढाउनु पर्ने जोड दिँदै यसका लागि उपयुक्त वातावरणको खाँचो उहाँले औल्याउनुभयो। माउन्टेन संवादका लागि छुट्याइएको समयसीमा आजलाई यहीँ सकिन्छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।